तिर फेरि
ल दसैँको शुभकामना है।
ह्याप्पी दसैँ।
समाजसेवामा जोडिएको छ, निकै नै पुण्यको काम गरेको छ।
पानी छ है बाबु,
आज यहाँ एक दिनको मिठो मिठो खानेकुरा मात्र होइन, यो दसैँमा लाउने राम्रा नामाहरू पनि भाइ बहिनीहरूको लागि चाहिँ यहाँ वितरण गरिएको छ। साम्राज्ञी राजलक्ष्मी शाहको टिम, अशोक शर्माको टिम, प्रदीप शर्माको टिमले चाहिँ यहाँ बाँडेको छ।
पानी है।
साम्राज्ञी चाहिँ एकदम व्यस्त हुनुहुन्छ आज।
त्यस्तो के हुँदैन, हेल्प मात्रै गरेर।
हजुर, उनीहरूलाई भेट्दा के लाग्यो आज तपाईँहरूलाई?
हजुर, राम्रो लाग्यो।
तपाईँलाई चिन्नुभयो प्रत्यक्ष रूपमा उहाँले के भन्नुभयो यहाँ आउने बित्तिकै अघि होइन?
हजुर हजुर,
फर्स्टमा तपाईँहरूसँग इन्ट्रेक्सन के के भयो?
इन्टरेक्सन अहिले भएको छैन दाइ। अब आउने बित्तिकै हामीले टिका लगाइदियो अनि उहाँहरूको खाना खाने बेला भएको थियो, सो अहिले उहाँ खाना खाइराख्नु भएको छ, त्यति नै हो।
समाजसेवामा जोडिँदा चाहिँ साम्राज्ञी राज्यलक्ष्मी शाहलाई कस्तो किसिमको आनन्द मिल्छ?
आनन्द मिल्छ दाइ, तर फेरि यसरी यो भिडियोमा बोल्दाखेरि फेरि त्यो कस्तो ठिक लाग्दैन कि, त्यो लाज लाग्छ मलाई।
कारण के होला भनिदिनु न, किनभने यो त म्यासेज हो नि त, हामीले त म्यासेज दिइरहेछौँ, हामी एउटा मिडियम हौँ होइन।
हजुर, त्यो एउटा अर्कै फिल आउँदो रहेछ, because हामी we are very privilege.
सेलिब्रेटीले गर्दाखेरि आम जनता पनि जोडिनुहुन्छ।
हाम्रो फ्यामिलीदेखि लिएर होइन, हामीले फ्यामिलीबाट जुन चाहिँ एउटा एजुकेसनको लागि, लुगा लाउनुको लागि, खानुको लागि हामीले मागे जस्तो सबै कुरा पाएको छ होइन। उहाँहरू धेरैजना ब्लाइन्ड हुनुहुन्छ, धेरैजना चाहिँ ब्लाइन्ड तर लाइक फुल्ली ब्लाइन्ड हुन्न, अनि धेरैजना चाहिँ डिसेबल्ड हुनुहुन्छ कि उहाँहरूको धेरैजना चाहिँ अब फ्यामिली नै छैन। सो यहाँनिर अब यहाँको मेन अध्यक्ष जी उहाँ पनि आफै ब्लाइन्ड हुनु, उहाँ पनि आफै ब्लाइन्ड हुनु। अनि he is the one helping all these people, like हाम्रो यो बच्चाहरू कि। अनि I feel so proud of WRR team होइन, उहाँको थ्रु हामी यहाँ आइपुग्यौँ र हामी दसैँ हाम्रो त स्पेसल हुन्थ्यो of course, because we have our family back home, तर उहाँहरूको लागि चाहिँ योपालि हामीले होइन, हामीहरू सबैजना मिलेर as a family Dashain special बनाइदिइरहेको छ अनि खुसी लागिरहेको छ।
वर्ल्डमै सेलिब्रेटीहरूको जब स्टारडम बढ्दै जान्छ तब सेलिब्रेटीहरूले चाहिँ फाउन्डेसनका कन्सेप्टहरू पनि ल्याएका छन्। अहिले तपाईँको त्यो पारो चढिरहेछ होइन, स्टारडमको त्यो सिँढी झन् चढिरहेछ, तपाईँ झन् हाइलाइटेड हुनुहुन्छ, झन् सफलता मिलिरहेछ। अबको दिनमा साम्राज्ञी राज्यलक्ष्मी शाहको तर्फबाट कुनै फाउन्डेसनको जन्म हुन्छ कि हुँदैन सोसल सेक्टरमा चाहिँ?
त्यो चाहिँ फर स्योर हुन्छ, त्यो हुन्छ, कहिले भनेर भन्नु सक्दिनँ, तर कतिजनाले चाहिँ मलाई सोसियल वर्कमा इन्भल्भ हो हो भन्थ्यो कि, तर एउटा यस्तो हुन्छ कि त एउटा टाइम आउँछ र आफूलाई जब फिल हुन्छ नि त्यो आफै नै लगनशीलता लगाएर त्यसमा गइन्छ कि होइन। त्यो सबै कुराको लागि टाइम हुँदो रहेछ कि। एकैचोटि म यो पनि गर्छु त्यो पनि गर्छु, अबुझ मान्छे छ होइन, तिमीलाई यो बारेमा थाहा छैन, एउटा इन्फर्मेसन थाहा छैन भने तिमीले जति गर्नु खोजे पनि त्यो हुँदैन कि, एउटा इन्फर्मेसन हुनुपर्छ। अनि मैले बल्ल त आजबाट हो यो मेरो फर्स्ट, I think एउटा फर्स्ट स्टेप होइन। अब यसरी नै म राम्रो होस् र राम्रो गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
Thank you. मैले एउटा गीतमा होइन, मैले कुन सुनेको छ तिमीले चाहिँ, कुन चाहिँ होला एउटा सुनेको?
प्रिमियर सोमा खर्च गरिने पैसा यसरी सामाजिक सेवामा खर्च गरौँ भन्ने उद्देश्यसहित चाहिँ रातो टिका लिएर
सोनाम खाने
धेरै दर्शकहरूको कहिलेकाहीँ प्रश्न आउने गर्छ, जहिले पनि रिलिजको सन्दर्भमा चाहिँ कलाकारहरू चाहिँ समाज सेवामा लागेको हामी देख्छौँ, अरू बेला चाहिँ कता हराउनुहुन्छ भन्नुहुन्छ, तर त्यो होइन, यो अकेजन हो। अकेजनको बेलालाई चाहिँ लक्षित गरेर चाहिँ एउटा शुभ आशिष लिने तरिकाले चाहिँ यसरी सेलिब्रेटीहरू आउने गर्नुहुन्छ। 52 हप्तामा चाहिँ 52वटा फिल्म रिलिज हुँदाखेरि चाहिँ प्रत्येक हप्ता।
कि एउटा यस्तो टाइपको अभाव थियो त्यो बेला होइन, जब एकचोटि मात्रै लुगा पाइन्थ्यो वर्षमा, एकचोटि मात्रै मिठो खाना पाइन्थ्यो होइन, त्यो अभावबाट उहाँहरूले हामीलाई सधैँ प्रोटेक्ट गर्नुभएको थियो क्या। तर जब यस्तो कार्यहरूको लागि हामी यहाँ आउँछौँ र बच्चाहरूलाई सहयोग गर्छौँ, एकदमै ग्रेटफुल फिल हुन्छ कि हामी कतिको लकी रहेछौँ भनेर। र यस्तो काम गरिरहन पाउँदा पुण्य पनि कमाइन्छ जस्तो लाग्छ र यसले सबैलाई राम्रो हुन्छ। Thank you.
हजुर हुन्छ, हामी साम्राज्ञीजीको पनि प्रतीक्षामा छौँ। साम्राज्ञीजीले चाहिँ सर्भ गरिराख्नु भएको छ आज भाइ बहिनीहरूलाई र तपाईँको
पानी छ है बाबु यहाँ,
म पनि गएँ है त।
पनि हामीले देखिरहेछौँ।
नानी यहाँ।
ल अब यसमा चाहिँ रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र माया। यो खाएपछि कसो गीत गाउने? सल्कियो ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भए ए हजुर भेटौँ शनिबार। ल यति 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 नै
ओके, यो चाहिँ उता लगेको
यो चाहिँ अहिले त्यो भाइ बहिनीहरूलाई खुवाउनु पर्छ।
दसैँ त सबैजनाको लागि स्पेसल हो र हुनु नै पर्छ होइन, वर्षमा एकचोटि हुने चाड हो फ्यामिलीसँग भनेर। तर I feel so good कि हामी यता आएर उहाँहरू, because Dashain भनेको अब as we can see here, मैले यहाँ पढिरहेको थिएँ, most of them they have low vision or some of them are blind and some of them are physically disabled and some of them are orphan and disabled. So like एकदमै खुसी लाग्छ क्या यस्तो, लाइक फर्स्ट टाइम हो मेरो। सो I'm actually यो सबै सकेपछि चाहिँ म एकछिन इन्टरेक्सन गर्छु होला। I feel lucky.
so singing पनि गर्नुहुन्छ उहाँले, उहाँहरूको लागि गीत पनि गाउनु।
Singing?
होइन होइन होइन, no no, they will sing for you,
थोरै थोरै अङ्कितको यसै
A okay, that's
don't worry.
अङ्कितको पनि थोरै जोडिदिइहालौँ, कस्तो भइरहेछ अङ्कितको पनि थोरै एक्सपिरियन्स?
हजुर, डेफिनेटली जस्तो उहाँले जस्तो भन्नुभयो, उहाँको जुन बेलाको अपब्रिङिङ थियो एउटा एक टाइपको अभाव थियो होइन, त्यसले दसैँलाई एकदमै स्पेसल बनाउँथ्यो, किनकि त्यति बेला एउटा लुगा पाइन्थ्यो, एउटा मिठो खानेकुरा पाइन्थ्यो होइन। जुन टाइपको अपब्रिङिङबाट उहाँले हामीलाई एकदमै प्रोटेक्ट गर्नुभएको थियो कि उहाँले त्यस्तो टाइपको अभाव कहिले महसुस नहोस्, त्यस्तो टाइपको पीडा कहिले फिल नहोस् भनेर उहाँले धेरै जसो दिन नै स्पेसल बनाइदिनुहुन्थ्यो कि हाम्रो लागि। तर उहाँले जब हामीलाई प्रमोसनको थ्रु यता यस्तो ठाउँहरूमा ल्याउनुहुन्छ, हेल्प गर्न लाउनुहुन्छ, त्यसले एउटा पर्सपेक्टिभ नै अर्कै चेन्ज गरिदिन्छ कि लाइफको कि हामी कतिको प्रिभिलेज छौँ र हामी कतिको थ्याङ्कफुल हुनुपर्छ भनेर। डेफिनेटली त्यो कुरा चाहिँ मैले अहिले यहाँ यसरी आउँदा भेट्दाखेरि रियलाइज गरेको छु।
सो लास्टमा चाहिँ एउटा
WRR भन्ने अर्गनाइजेसन त हामी सबैलाई थाहा छ होइन, सोसियल वर्कमा बढी इन्भल्भ छ। अनि उहाँहरूले एभ्री दसैँमा यस्तो प्रोग्रामहरू गर्नुहुँदो रहेछ। अनि मसँग चाहिँ एकचोटि हाम्रो कुमार भाइले उहाँहरूसँग सम्पर्क गराउनु भयो। गराएपछि चाहिँ अनि यस्तो चाहिँ बालबच्चाहरू वृद्धहरू छन् होइन, जसको चाहिँ दसैँमा उनीहरूले पनि दसैँमा एउटा खुसी हुने इन्भाइरोमेन्ट होस् भन्ने हाम्रो WRRबाट भएपछि अनि त्यहाँबाट मैले चाहिँ के सोचेँ भने त्यसमा जस्तै अब मेरो बाल्यकालको कुरा सम्झेँ मैले होइन। अब हामी पहिला म सानो हुँदाखेरि चाहिँ यो लुगा भनेको जम्मा वर्षमा एकचोटि पाइन्थ्यो क्या, त्यो चाहिँ दसैँमा। अनि त्यो दसैँ चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट किन हुन्थ्यो भने नयाँ लुगा पाउँछ भनेर पनि इम्पोर्टेन्ट हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि अनि मैले अब त्यो अवस्थामा हामी थियौँ नि त पहिला होइन, हामीले त्यो हरेक महिना 2-4 महिनामा लुगा किनिराख्नुपर्ने अवस्था पनि थिएन। त्यस कारण दसैँ हाम्रो लागि त्यस कारणले इम्पोर्टेन्ट हुन्थ्यो, किन भन्दा त्यो दसैँमा चाहिँ एटलिस्ट वर्षमा एकचोटि नयाँ लुगा हाम्रो प्यारेन्ट्सले हामीलाई किनेर दिनुहुन्थ्यो, त्यो लाउन पाइन्थ्यो भन्ने एउटा मैले ठ्याक्कै त्यो सम्झेँ। अनि त्यो सम्झेपछि मैले बहिनीलाई, बहिनी त्यसो भए हामीले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ खानासाना खुवाउँ र नयाँ लुगा नै गिफ्ट प्रेजेन्ट गरौँ, किनभने दसैँमा अब नयाँ लुगा लाउने एउटा हाम्रो परम्परा चलन पनि छ, अनि त्यो कुरो पनि त्यसले चाहिँ जस्टिफाई गर्छ भनेर भनेपछि अनि हामीले यो प्रोग्रामलाई कोअर्डिनेट गऱ्यौँ।
कोअर्डिनेट गरेर प्रोग्राम।
हामीले यो दुईवटा प्रोग्राम यस्तो WRRसँग गर्दैछौँ, एउटा चाहिँ यो हो। अब 12 गते हामीले चाहिँ वृद्ध आश्रममा वृद्धहरूलाई पनि त्यस्तै दसैँकै गिफ्ट दिएर गर्दैछौँ। भनेपछि एकदमै यस्तो काम गर्दाखेरि मनलाई पनि एउटा एक किसिमको आनन्द चाहिँ आउँदो रहेछ।
ओके, सो अशोक दाईको हामीले त सुनिहाल्यौँ होइन, अलिकति अब सुनिराख्नु भएको छ रबिन दाईले पनि के कुरा छ रबिन दाईको यस्तो दसैँ एक्सपिरियन्सहरू, ए आज लुगाको कुराहरू सेयर गर्दाखेरि आज तपाईँले यहाँ दिइराख्नु भएको छ, पाइराख्नु भएको छ, त्यस्तो केही मेमोरी छ तपाईँको दसैँ सम्बन्धित?
अनि अर्को कुरा चाहिँ
त्यस्तो खासै छैन, जो हुन्छ त्यो सरले भनि नै हाल्नुभयो। र वास्तवमा दसैँ एउटा हाम्रो चाहिँ हाम्रो नेपालीहरूको एकदम ठुलो के अरे पर्व हो यो। र यही मौकामा हाम्रो रातो टिका निधारमा पनि आइरहेछ। सबभन्दा खुसीको कुरो त यो हो, दसैँको टाइममा हाम्रो रातो टिका निधारमा, यो निधारमा आउँदैछ।
कहिले कता कहिले कता चाहिँ प्रोग्राम चाहिँ गरिरहेकै हुन्थ्यौँ होइन। हामी आफैले फन्ड उठाएर हुन्छ कि अब हाम्रो चाहिँ प्रायः जसो मेम्बरहरू बाहिरबाट पनि हुनुहुन्छ, they are more than 40,000 member भनौँ, 37,000 40,000 member हुन्छ। त्यही भएर सबैतिरबाट फन्डिङ उठाएर हामीबाट नि फन्डिङ कलेक्ट गरेर त्यसरी चाहिँ प्रोग्राम गर्ने हामीले चाहिँ गरेको थियौँ र अहिलेसम्म योभन्दा अगाडिसम्म हामीले हाम्रो एनिभर्सरीमा नि हामीले गएर डिजेबल होममै गएर हामीले फङ्सन गरेको थियौँ। त्यही भएर त्यसरी इभेन्टहरू गर्दै गरेको र एभ्री टाइम हामीले त्यसरी सानो सानो 50, 100, 1000बाट कलेक्ट गर्दै अलिकति ह्युज अमाउन्ट गरेर चाहिँ प्रोग्राम त्यसरी अर्गनाइज गरिरहेको थियौँ। अनि योपालि चाहिँ ठ्याक्क सरले पनि हामीलाई हेल्प गरिदिन्छु भन्नुभएको भएर एकदमै हामी मोर देन ह्याप्पी, एकदमै थ्याङ्कफुल छौँ कि है। त्यही भएर नि सानो सरलाई चाहिँ एउटा हामीले सानो टोकन पनि लिइदिएको छौँ। सो एकदमै त्यो मलाई टोकन चाहिँ एकचोटि सरलाई दिनु मन लाग्यो, एकचोटि दिनु त।
ओके, सो यो बिचमा चाहिँ अब सम्राटजीको थोरै एक्सपिरियन्स कस्तो भइरहेको छ यो माहौलमा बसिराख्दाखेरि, यसरी भनौँ न कसैलाई हेल्प गर्दाखेरि?